आजको यस भिडियोमा नै आउँदै गरेको बिबिएस सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको एक्जामिनेसनलाई मध्यनजर गर्दै कस्ता खालका क्वेसन्सहरू एक्जामिनेसनमा आउन सक्छन् र तिनीहरूलाई कसरी क्र्याक गर्ने भन्ने बारेमा यस भिडियोमा हामीले डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईँहरूले मैले बनाएका भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले योभन्दा अघिल्ला भिडियोहरू प्लेलिस्टमा छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। 20+ भिडियोहरू त्यहाँ छन्, ठिक छ नि। ल, तपाईँलाई एक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसन आउँछ र ग्रुप एमा आउने भनेको तपाईँलाई भिजन भन्ने बुकबाट हो र भिजन भन्ने बुकमा 41वटा च्याप्टर्सहरू छन्। 41वटा च्याप्टरहरूमध्ये तपाईँलाई चाहिँ जुन जुन हेड च्याप्टरहरू छन् नि, जस्तो culture and society, money and management, science and environment, gender and woman, life death and beyond, art and philosophy भन्ने जुन हेड च्याप्टर्सहरू छन्, हो ती सम्पूर्ण हेड च्याप्टरहरूबाट एउटा एउटा क्वेसन चाहिँ एक्जामिनेसन्समा 100% सोध्छ, ठिक छ नि। छवटा क्वेसन सोध्ने हो, सो that छवटा च्याप्टर, छवटा मेन च्याप्टरहरूबाट छवटा क्वेसन्स मजाले सोध्छ। र हामीले यहाँनिर के क्वेसन्सहरू ल्याएको छौँ, यिनीहरू क्वेसन्सहरू आउँछन् एक्जामिनेसन्समा भनेर मैले भनेको होइन, जस्ट मैले यहाँनिर स्याम्पल मात्रै पेस गरेको है। त यस्तो खालको प्याटर्नमा तपाईँहरूलाई एक्जामिनेसनमा क्वेसन आउँछ भनेर चाहिँ स्याम्पल देखाउन गइरहेको छु र केही कसरी लेख्ने त यस्ता क्वेसन्सलाई भनेर हामी त्यो कुरा पनि डिस्कस गर्छौँ। र तपाईँहरूले जुन 41वटा च्याप्टर्सहरू छन् नि, ती सबै च्याप्टर्सहरू पढेर गएको त एकदमै राम्रो होइन, एकदमै बेस्ट होइन। 41वटा च्याप्टरहरू तपाईँले जानेर गएको अवस्थामा चाहिँ तपाईँको यो 50मा मजाले आउँछ, 40 होइन, 40 45 जस्तो। अब तपाईँहरूले 41वटा च्याप्टर्सहरू पढ्न भ्याउनु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले 40+ च्याप्टर्सहरू चाहिँ जानेर जानै पर्ने हुन्छ है त। 20+ च्याप्टर्सहरू तपाईँले जानेरै जानुपर्ने हुन्छ। जानेर जानुभयो भने, 20+ जानेर जानुभयो भने त्यस्तो अवस्थामा तपाईँको छवटा क्वेसन्सहरू त एटेम्प गर्नुपर्ने हो नि त, अनि छवटा क्वेसन त फस्दैन त, फस्छ नि त हो। त्यसरी तपाईँले अब पढ्दाखेरिमा चाहिँ तपाईँले कुनैबाट पोएम पढ्नुहोस् होइन, कुनैबाट एस्से पढ्नुहोस् होइन, कुनैबाट चाहिँ स्टोरी, त्यसरी चाहिँ मिलाएर टक्क पढेर गयो भने तपाईँको इक्जामिनेसन्समा मजाले क्वेसन्सहरू मिलाउन सक्नुहुन्छ। ल, अब हामीले यहाँ ल्याएका केही क्वेसन्सहरू सरसर्ती हेरौँ र कति क्वेसन्स लेख्ने, कसरी लेख्ने भन्ने कुरा मात्रै भन्छु म, यहाँ त्यो कुराहरू डिटेलमा डिस्कस गर्दिनँ है त। ल, अब तपाईँहरूले यहाँमध्ये कुनै क्वेसन्स, कुनै एउटा क्वेसन चाहिँ र कसरी लेख्ने होला त भनेर चाहिँ एउटा स्याम्पलको रूपमा तपाईँले रिक्वेस्ट गर्नुहुन्छ भने म यहाँमध्ये कुनै एउटा क्वेसन्सलाई स्याम्पलको रूपमा ल्याउन सक्छु, त्यो कमेन्ट गर्नु होला है त। ल, अब पहिलो क्वेसन्स रहेको छ discuss the roles of international and national organization in protecting animal rights भनेको छ। अब यहाँनिर चाहिँ नेसनल र इन्टरनेसनल अर्गनाइजेसनहरूमा चाहिँ त्यो एनिमल्सहरूको राइट प्रोटेक्टिङ गर्नको लागि कस्तो खालको रोल्सहरू रहेको छ त भनेर चाहिँ हामीलाई त्यो 5 मार्क्सको क्वेसन सोध्यो, मानौँ सपोज होइन, यस्तो खालको क्वेसन सोधेको छ। अब यस्तो खालको क्वेसन्सलाई तपाईँले एन्सर दिँदाखेरिमा चाहिँ अब यहाँनिर रोल भनेको छ नि त, रोल भनिसकेपछि तपाईँले बुलेट पोइन्ट्समा दिँदाखेरिमा पनि बेटरै हुन्छ र प्याराग्राफमा लेख्दा पनि बेटर हुन्छ। अब तपाईँले जुन पहिलो सेन्टेन्स लेख्नुहुन्छ, पहिलो सेन्टेन्स लेख्दाखेरिमा जुन राइट अफ एनिमल भन्ने जुन एस्सेबाट आइरहेको छ नि यो क्वेसन्स, ब्रिजिडी ब्रोफी भन्ने राइटरले लेख्नु भएको छ होला होइन, र लेख्नु भएको छ यो essay the right of animal भन्ने एस्से। अब यो एस्सेमा चाहिँ तपाईँले यसको थिम के हो त होइन, यो राइट अफ एनिमलको थिम के हो अथवा राइटरको चाहिँ डिफिनेसन्सलाई तपाईँले जस्तो सुकै क्वेसन्स आए पनि पहिलो प्याराग्राफमा दुई चारवटा सेन्टेन्समा टक्क लेखिदिनुहोस्। त्यसपछि मेन बोडीमा जानुहोस्। बोडीमा चाहिँ अब यहाँनिर role of international and national organization भनेको छ नि, हो। अब रोल्सहरू के के छन् त त्यो कुरालाई चाहिँ जस्ट बुलेटमा लेखिदिँदा भयो होइन सेकेन्ड प्याराग्राफमा, र थर्ड प्याराग्राफमा तपाईँले कन्क्लुजन लेख्ने। र यो 5 मार्क्सको क्वेसन्सहरू तपाईँले सोल्युसन गर्दाखेरिमा कम्तीमा पनि एक पेज है, बढीमा बढी एक पेज, त्यहाँभन्दा बढी लेख्नै पर्दैन, लेख्नै हुँदैन, तपाईँले टाइम म्यानेज गर्न एकदमै गाह्रो पर्छ है। सो that यो 5 मार्क्सको क्वेसन्सलाई आयो भन्दैमा एकदमै लम्बाउने होइन, जस्ट तपाईँले एक पेजमा मजाले भ्याइदिने, एक पेजभन्दा अझै कममा भ्याए पनि हुन्छ। अब एक पेज बढीमा बढी एक पेजमा तपाईँहरूले यस्तो खालको क्वेसन्स आयो भने 5 मार्क्सको क्वेसनलाई त्यसरी लेख्ने, तिनवटा पार्टमा लेख्ने। पहिलो सुरुमा जस्तो सुकै क्वेसन्स आए पनि त्यो चाहिँ राइटरको अलिकति थोरै ब्याकग्राउन्ड, त्यो च्याप्टरको ब्याकग्राउन्ड लेखिदिनुहोस्। जस्तो सुकै क्वेसन्स आए पनि तपाईँले पढ्नु भएको हुन्छ नि, मैले भनिरहेको छु थिम, समरी, कन्क्लुजन लेख्नुपर्छ भनेर मैले अगाडिका भिडियोहरूमा पनि समराइज गर्दाखेरिमा पनि त्यसरी नै गरिदिएको छु। हो, त्यही अनुसार चाहिँ तपाईँले जुनसुकै क्वेसन्स आए पनि पहिलो प्याराग्राफमा चाहिँ तपाईँले के गर्ने त भन्दाखेरिमा जस्ट त्यो च्याप्टरको थिम जस्तो कुरालाई तपाईँले र यो क्वेसनले जुन कुरा भन्न खोजेको छ त्यो कुरालाई चाहिँ अलिकति थोरै कनेक्ट गरेर चाहिँ पहिलो सेन्टेन्समा लेखिदिने, दुई चारवटा सेन्टेन्समा लेखिदिने। त्यसपछि सेकेन्ड सेन्टेन्समा चाहिँ अलिकति बढी वाइडर रूपमा क्वेसन्सभित्र छिर्ने र लास्टमा चाहिँ कन्क्लुजन दिने। त्यसरी तपाईँको चाहिँ 5 मार्क्सको क्वेसन्स आओस् अथवा 10 मार्क्सको, 15 मार्क्सको सबै क्वेसन्सहरूलाई त्यसरी नै एटेम्प गर्ने। त्यसरी एटेम्प गर्दाखेरिमा अब यो 5 मार्क्सको क्वेसन छ भने त्यसरी तपाईँले लेख्नुभयो भने 4, 4.5 मजाले पाउन सक्नुहुन्छ। यो पहिलो क्वेसन्स भयो, यो राइट अफ एनिमलबाट आएको क्वेसन यसरी लेख्ने है। ल, अब ती सबै कुराहरू त्यसरी।
लेख्ने? मैले जस्ट यो स्याम्पल मात्रै पेस गर्न खोजेँ यहाँ, म यहाँ पुरा वृहत रूपमा चाहिँ त्यति डिस्कस गर्दिनँ है त। ल, अर्को रहेको छ, how does The Company Man relate to the ethical responsibility of companies toward their employees? अब यो कम्पनी म्यान भन्ने जुन के थियो, यो कम्पनी म्यान भन्ने जुन यो एउटा एस्से थियो होला होइन, एस्से थियो नि, यो मैले डिस्कस पनि गरिदिइसकेको छु होला सायद प्लेलिस्टमा। यो कम्पनी म्यान भन्ने जुन एउटा एस्से छ, यो एस्सेमा चाहिँ यो जुन फिल छ यो कम्पनी म्यान, त्यसले चाहिँ आफ्ना सम्पूर्ण कामहरू चाहिँ आफ्नो परिवारलाई भन्दा पनि, आफूलाई प्रायोरिटी भन्दा पनि उसले चाहिँ कम्पनीको लागि एकदमै काम गरेको छ। हो, त्यो कुरालाई चाहिँ तपाईँले फर्स्ट प्याराग्राफमा लेखिदिने, जस्ट राइटरको इन्ट्रोडक्सन र थिम जस्तो कुराहरू लेख्ने र त्यसपछि चाहिँ त्यो इथिकल रेस्पोन्सिबिलिटी इम्प्लोइहरू बिच कस्तो रेस्पोन्सिबिलिटी थियो त भन्ने कुरालाई चाहिँ अलिकति बढाएर चाहिँ तपाईँले के गर्ने त, सेकेन्ड प्याराग्राफलाई लेख्ने र कन्क्लुजन गर्ने। हो, यस्तो जुन 5 मार्क्सका क्वेसन्सहरू छन् ती सबै 5 मार्क्सका क्वेसन्सहरूलाई तपाईँले बढीमा बढी एक पेजमा लेख्ने है त। पछाडि टाइम पुग्दैन कि, जस्तो मैले इक्जामिनेसन दिँदाखेरिमा मैले यहाँनिर यो 5 मार्क्सको क्वेसन्सलाई आयो भन्दैमा मैले अलिक बढी लेखेको थिएँ कि अलिकति टाइम म्यानेज गरिहालौँला भन्ने हिसाबले लास्टमा चाहिँ केस राम्रोसँग मैले गर्न पाएन कि। त्यस कारणले गर्दाखेरिमा चाहिँ तपाईँले 5 मार्क्सको क्वेसन्सहरूलाई एकदमै धेरै टाइम नदिने, धेरै नलेख्ने, धेरै टाइम पनि नदिने, जस्ट तपाईँले यो 5 मार्क्सको क्वेसन्सलाई 5-6 मिनटमै गरिसक्नुपर्ने हुन्छ। ल, त्यस्तै गरेर सेकेन्डमा आउने भनेको पनि 5 मार्क्सको यो जुनसुकै च्याप्टरबाट आओस्, मैले जस्ट स्याम्पल पेस गर्न खोजेको छु यहाँ। यो पनि 5 मार्क्सकै क्वेसन आउने। त्यस्तै गरेर थर्डमा हेरौँ, what does Shooting an Elephant suggest about moral dilemmas in colonial rule भनेको छ। अब यहाँनिर चाहिँ सुटिङ अन एलिफेन्टले चाहिँ moral dilemma in colonial rule जुन चाहिँ उपनिवेशिकको के थियो यो नियममा चाहिँ यो मोरल डिलेमाको चाहिँ कस्तो खालको चाहिँ सजेस्ट गरेको छ त होइन, सुटिङ अन एलिफेन्टले भन्ने बारेमा चाहिँ यहाँनिर लेख्नुहोस् भन्दैछ। अब यस्तो खालको क्वेसन्स यो सुटिङ अन एलिफेन्ट भन्ने जुन यो के थियो, जुन यो एस्से छ, यो एस्सेको बारेमा पनि हामीले डिस्कस गरिसकेका थियौँ। त्यही अनुसार तपाईँले अब यहाँनिर यो क्वेसन्सले भन्न खोजेको कुरा त्यही अनुसार लेख्ने है त। यो पनि 5 मार्क्समा आउँछ। आयो भने 5 मार्क्समा आयो, यस्तो खालको क्वेसन्स आयो भने तपाईँले चाहिँ टक्क त्यही एक प्याराग्राफ एक पेजमा चाहिँ तपाईँले सोल्युसन गर्नुपर्ने हुन्छ है त। अब यो 5 मार्क्स मैले यहाँ लेखेको छु, यो च्याप्टरबाट 10 मार्क्समा पनि आउन सक्छ है फेरि। ल, जस्तोबाट पनि आउन सक्छ। जस्ट तपाईँले प्रिपेरेसनलाई आफ्नै तरिकाले सम्पूर्ण च्याप्टरहरू मजाले खाने, यति बेला त सबै कुराहरू सरसर्ती दिमागमा आइसकेको हुनुपर्छ। यी क्वेसन्सहरू सबै तपाईँहरूको दिमागमा सरसर्ती आइसकेको हुनुपर्छ। त्यो जुन क्वेसन देख्नुहुन्छ नि त्यहाँ झ्याट्ट तपाईँले पहिला सुरुमा त्यो च्याप्टरको समरी चाहिँ झ्याम दिमागमा आएको हुनुपर्छ। त्यसपछि त्यो समरीलाई एनालाइज गरेर टक्क मिलाएर लेख्नुपर्ने हुन्छ है, त्यो आफ्नो भाषामा लेख्ने। र मैले यहाँनिर मध्ये तपाईँलाई कुनै एउटा क्वेसन्सको स्याम्पलको रूपमा पेस गर्नुपर्ने छ भने कमेन्ट गर्नु होला है त। ल, मैले भनिसकेको छु। ल, अर्को रहेको छ क्वेसन नम्बर 4बाट अब तपाईँलाई 10 मार्क्समा आउँछ र 10 मार्क्समा आउने क्वेसन्सहरू दुईवटा हुन्छन्, एउटा गर्ने एउटा छोड्ने, ठिक छ नि। ल, अब यहाँ what message do you think Carver in conveying about human relationship भनेको छ। यो कार्भर भन्ने जुन यो रेमन कार्भर है, यो चाहिँ पपुलर मेकानिक्स भन्ने जुन एउटा स्टोरी थियो नि, हामीले डिस्कस पनि गरेका थियौँ, त्यो स्टोरीबाट आएको छ। अब यहाँनिर चाहिँ रिलेसनसिप जुन त्यहाँ यो च्याप्टरलाई लिने हो भने जस्तो तिनजना क्यारेक्टरहरू थिए, हस्बेन्ड वाइफ र चिल्ड्रेन होइन, चाइल्ड। जसरी चाहिँ त्यो हस्बेन्ड वाइफ बिच जुन कन्फ्लिक्ट भएको अवस्थामा त्यो बच्चा चाहिँ भिक्टिमको रूपमा भएको थियो नि होइन, हो त्यो कुरालाई चाहिँ अब त्यो रिलेसनसिपमा जोडेर चाहिँ लेख्ने भन्दैछ। अब यसलाई चाहिँ अलिकति यो 5 मार्क्सको भन्दा चाहिँ अलिकति लामो लेख्ने है त। अब 1.5 पेज जति यसको एन्सर लेख्नुपर्ने हुन्छ तपाईँले, त्यसरी लेख्ने, ठिक छ नि। अब यहाँनिर अरमा आउँछ, अर्को कुनै च्याप्टरबाट आउला, तपाईँले एउटा क्वेसन जुन सजिलो लाग्छ त्यही गर्ने, ठिक छ नि। ल, अब क्वेसन नम्बर 5मा पनि 10 मार्क्सकै आउँछ, एउटा 15 मार्क्सको, तिनवटा 5 मार्क्सको, दुईवटा 10 मार्क्सको र एउटा चाहिँ 15 मार्क्सको गरेर तपाईँलाई यसरी 50 मार्क्सको क्वेसन चाहिँ ग्रुप एमा सोध्छ है। ल, अर्को क्वेसन हेरौँ, what deeper meaning does the white dove hold in the story, could it symbolize innocence, freedom or fate भनेको छ। के यसले चाहिँ इनोसेन्सको अथवा स्वतन्त्रताको अथवा भाग्यको कुरालाई चाहिँ सिम्बलाइज गर्छ त्यो व्हाइट डोभले? यसको डिपर मिनिङ चाहिँ तपाईँले एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ व्हाइट डोभ भन्ने जुन यो चाहिँ 100 डोभ भन्ने जुन स्टोरी थियो होइन, त्यसको हामीले डिस्कस पनि गरेका थियौँ, त्योबाट आएको छ। यो च्याप्टरबाट आउन सक्ने सम्भावना छ है क्वेसन, सो that यो च्याप्टरलाई पढेर जाने, हेरेर जाने। ल, अब यहाँ पनि अरूमा आउँछ। अब यसको लेख्ने पनि त्यो कुरा त्यही हो, हरेक प्रत्येक क्वेसन्सको लेख्ने तरिका त्यही हो। पहिला सुरुमा फर्स्ट प्याराग्राफमा लेख्ने, सेकेन्ड प्याराग्राफ, यसलाई चाहिँ अब 10 मार्क्सको लागि चाहिँ अलिकति चारवटा प्याराग्राफमा लेख्दा पनि हुन्छ है।
पहिलो सुरु इन्ट्रोडक्सन र लास्टमा कन्क्लुजन, बडी पार्टलाई चाहिँ दुई भागमा विभाजन गरेर त्यसरी लेख्दा पनि हुन्छ है त। तपाईँको अब 10 मार्क्सको क्वेसन त्यसरी लेख्ने, 10 मार्क्सलाई तपाईँले बढीमा बढी 1.5 पेज लेख्ने है त। 1.5 पेज त लेख्नै पऱ्यो। अब स्किल एकदमै छ, मैले पुरै फाडी हानिदिन सक्छु होइन, मैले मजाले टाइम म्यानेज गर्न सक्छु भने त्यस्तो अवस्थामा तपाईँले अलि बढी लेख्न सक्नुहुन्छ। तर मिनिमम चाहिँ 1.5 पेज लेख्नु पऱ्यो। 1.5 पेजमा चाहिँ ट्याक्क क्वेसन्सले भनेको कुराहरू लेख्नु पऱ्यो कि होइन। यदि तपाईँलाई अब क्वेसन्सले भनेको कुरा केही अत्तोपत्तो भएन तर तपाईँलाई त्यो समरी थाहा छ भने त्यस्तो अवस्थामा अब केही गर्नुभन्दा केही नगर्नुभन्दा समरी धस्काउनु बेस्ट छ ल है। केही नगर्नु केही नआउनुभन्दा जसरी आएन भने है, जस्तो त्यो क्वेसनले भन्न खोजेको कुरा आएन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ समरी नै लेख्दाखेरिमा पनि त्यस्तो चाहिँ बेठिक नै हुने भन्ने कुरा छैन। कम नम्बर कम आउला तर नआउनुभन्दा त 10 मार्क्समा 0 आउनुभन्दा 10 मार्क्समा 3-4 मार्क्स आउनु राम्रो हो नि त होइन। हो त्यसरी विचार गर्ने, आफ्नो तरिकाबाट लेख्ने। ल 5 मार्क्समा आउने क्वेसन्स भनेको 10 मार्क्सको। ल अब क्वेसन नम्बर 6मा आउने भनेको 15 मार्क्सको। जस्तो मैले यहाँनिर एउटा स्याम्पलको रूपमा लिएको है, यो क्वेसन आउँछ भने होइन मैले। अब क्वेसन नम्बर 6मा तपाईँहरूलाई दुईवटा क्वेसन्सहरू आउँछ, एउटा क्वेसन चाहिँ तपाईँले छोड्नुपर्ने हुन्छ, एउटा आउँछ। मैले यहाँनिर चाहिँ एलोगोरी भन्ने जुन च्याप्टर छ, एलोगोरी अफ the cave भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरबाट मैले लिएको छु यो क्वेसन्स। अब त्यही आउँछ भन्ने छैन, तर एलोगोरी अफ the cave भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट नै हो है त। 15मा नदिने 10मा 5मा दिन सक्छ। ल how does the allegory relate to leadership and governance, what kind of leader does Plato advocate for भनेको छ। अब यो क्वेसन्सलाई पनि तपाईँले त्यही अनुसार मिलाएर लेख्ने। अब यो 15 मार्क्सको क्वेसन्सलाई चाहिँ अलि बढी लेख्ने है त, 2 पेज मिनिमम 2 पेजसम्म तपाईँहरूले लेख्नुपर्ने हुन्छ। क्वेसनले भन्न खोजेको कुरा त्यही पार्ट अनुसार विभाजन गर्ने। पहिलो प्याराग्राफमा चाहिँ थोरै राइटरको एक्सप्लेनेसन गर्ने, त्यो च्याप्टरको कन्सेप्ट लेख्ने, त्यसपछि सेकेन्ड थर्ड फोर्थमा कन्क्लुजन गर्ने। त्यसरी चाहिँ तपाईँले यो च्याप्टर्सको बारेमा सरी यो यस्ता खालका क्वेसन्सहरूलाई 15 मार्क्समा आएका क्वेसन्सहरूलाई त्यसरी एटेम्प गर्नुपर्ने हुन्छ। यसरी तपाईँको ग्रुप एमा कति मार्क्सको आयो त? 50 मार्क्सको क्वेसन आयो है त। ल अब हामी ग्रुप एमा 50 मार्क्सको क्वेसन आयो। अब हामी ग्रुप बीमा जान्छौँ है। ग्रुप बीमा क्वेसन नम्बर 7मा आउने भनेको डिफाइन टर्मिनोलोजिज फ्रेज भनेको छ। यो टर्मिनोलोजीहरू डिफाइन गर्ने मैले प्लेलिस्टमा राखिदिइसकेको छु यो भिडियो बनाएर 40+ मिनिङहरूको बारेमा होइन, त्यहाँ गएर हेर्ने अथवा तपाईँले आफ्नै तरिकाबाट हेर्ने। यो आउने भनेको कम्युनिकेसन भन्ने चाहिँ बुकबाट हो। जस्ट यसको डिफाइन गर्दाखेरिमा चाहिँ तपाईँहरूले जस्ट एउटा सेन्टेन्समा मात्रै डिफाइन गर्दा पनि हुन्छ है त। जम्मा आउने भनेको 1 मार्क्स हो नि त। 5वटा चाहिँ टर्मिनोलोजीहरू आउँछ, तपाईँलाई 5वटा टर्मिनोलोजीहरूको चाहिँ टक्क वान वान सेन्टेन्समा डिफाइन गरिदिने, ठिक छ। यो भ्याइयो 5 मार्क्स, यो प्लेलिस्टमा गएर हेर्ने। अर्को रहेको छ क्वेसन नम्बर 8मा चुजिङ the best alternative भनेर आउँछ। यो पनि कम्युनिकेसन्सबाटै तपाईँले 1 देखि 4वटा च्याप्टर्सहरू मजाले पढ्नु भएको छ भने त्यहाँबाट चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ चुजिङ the best alternative भन्ने है। यो चुज गरेर लेख्ने कुरा छ, 5वटा आउँछ, एउटा मिल्यो भने एक मार्क्स। ल अब तपाईँहरूको क्वेसन नम्बर 9, 10, 11 र यो 12 है, 12 हो। यो चाहिँ पास ट्यु 2080मा आएका क्वेसन्सहरू कस्ता थिए त भनेर मैले चाहिँ 9, 10, 11, 12को सोल्युसन गरेर राखिदिइसकेको छु होइन। प्लेलिस्टमा गएर हेर्न मन लाग्छ भने हेर्नु होला। ल अब यो क्वेसन नम्बर 9 र 10मा चाहिँ तपाईँहरूलाई ठ्याक्कै क्वेसन्सको जस्तो what are the process of business communication भन्दैला होइन, भन्यो भने यो ठ्याक्कै लेख्ने खालको क्वेसन पनि आउन सक्छ, अथवा तपाईँहरूले चाहिँ अलिकति एस्से टाइपको लेख्न आउन सक्छ है त। धेरै जस्तो एस्से टाइपको लेख्न आउन सक्छ। यस्तो खालको क्वेसन्स चाहिँ तपाईँलाई एक्जामिनेसनमा आउन सक्छ। क्वेसन नम्बर 9 र 10मा चाहिँ तपाईँलाई एस्से टाइपको क्वेसन आउँछ, तपाईँको आफ्नो पोइन्ट अफ भ्यू राख्ने अथवा चाहिँ तपाईँले चाहिँ त्यो कम्युनिकेसन्स बुकलाई चाहिँ कतिको बुझ्नु भएको छ भन्ने हिसाबले चाहिँ त्यसरी अलिकति एनालाइटिक वेमा लेख्ने खालका क्वेसन्सहरू तपाईँलाई 9 र 10मा आउने गर्छ बिजनेस कम्युनिकेसन्स भन्ने बुकबाट, ठिक छ नि। ल अब मैले यहाँनिर स्याम्पलको रूपमा दुईवटा क्वेसन्स ल्याएको छु र ट्यु 2080को क्वेसन्सलाई मैले सोल्युसन गरेर राखिदिइसकेको छु है त। ल डिफाइन भिजुअल कम्युनिकेसन, भिजुअल कम्युनिकेसनलाई डिफाइन गर्नु छ अरे। What do you thinks it has become a prominent type of communication this days? यो चाहिँ के भिजुअल कम्युनिकेसन चाहिँ prominent type of business communications हो त होइन, प्रमुख हो त भिजुअल कम्युनिकेसन अहिलेको चाहिँ कन्टेक्स्टमा भनौँ अथवा होइन, अब तपाईँको विचारमा चाहिँ यो अहिलेको भिजुअल कम्युनिकेसन्स प्रमुख हो त होइन? Why do you thinks it has become a prominent type of communications these days? आजको दिनमा चाहिँ यो पर्मिनेन्ट भनेको प्रमुखको रूपमा तपाईँले भिजुअल कम्युनिकेसन्सलाई लिन सक्नुहुन्छ के छ त होइन, किन छ त, किन चाहिँ प्रमुखको रूपमा छ त भिजुअल कम्युनिकेसन्स डिस्कस विथ इक्जाम्पल, यसलाई चाहिँ इक्जाम्पलसहित लेख्नुहोस् भनेर यसरी चाहिँ अलिकति यसै टाइपको क्वेसन सोध्न सक्छ। यो चाहिँ सोध्यो भने तपाईँहरूलाई 6 मार्क्समा सोध्छ है त। क्वेसन नम्बर 9मा 6 मार्क्समा सोध्छ। त्यस्तै गरेर क्वेसन नम्बर 10मा पनि यसै टाइपको क्वेसन सोध्छ अथवा तपाईँलाई क्वेसन नै पनि सोधिदिन सक्छ। What are the के के छन् क्वेसन्सहरू, ट्रेट अफ गुड कम्युनिकेटर होइन, त्यस्तै गरेर फङ्सन अफ ल्याङ्ग्वेज, त्यति कुराहरू चाहिँ तपाईँलाई सोधिदिन पनि सक्छ। त्यस्ता कुराहरू हेर्ने, कोर्समा भएका सबै कुराहरू हेर्नुपर्छ है। ल, यो छानेर पढ्ने होइन कि पुरै पढ्नुपर्छ। ल, अब क्वेसन नम्बर 10मा जाऊँ। How does non verbal communication complement or contradict, contradict हो यो आरए हो, कसैले अक्षर बुझ्दैनन्, कन्ट्राडिक्ट भर्बल कम्युनिकेसन्स। यो चाहिँ नन भर्बल कम्युनिकेसन चाहिँ कम्प्लिमेन्ट अथवा कन्ट्राडिक्ट भर्बल कम्युनिकेसन्स हो, कसरी हो होइन, डिस्कस विथ रिलेभेन्ट इक्जाम्पल भनेर चाहिँ हामीलाई सोधेको छ। यस्तो खालको क्वेसन सोध्न सक्छ तपाईँलाई 8 मार्क्समा आयो सोध्यो भने सोध्छ है त। ल, यस्तै खालका यसै टाइपको क्वेसन्सहरू तपाईँले 9 10मा सोध्छ। अब 11मा हेरौँ। 11मा तपाईँहरूले फर्स्ट इयरमा पढेका कुराहरू धेरै छन् र सेकेन्ड इयरमा थपिएको भनेको ब्लग, प्रपोजल अनि त्यस्तै गरेर रिपोर्टका कुराहरू थपिएका हुन्। अब मलाई यहाँसम्म जहाँसम्म लाग्छ इक्जामिनेसन्समा कि ब्लग अथवा तपाईँको प्रेस रिलिज चाहिँ इक्जामिनेसनमा एकचोटि सोध्न सक्छ अथवा कम्प्लेन लेटरै पनि सोधिदिन सक्छ। यो कम्प्लेन लेटर 80 सालमा सोधेको थियो, मैले सोल्युसन गरेर राखिदिइ पनि सकेको छु। अथवा एडभर्टाइजमेन्ट सोध्न नि सक्छ, मेमो जे पनि सोध्न सक्छ। जस्ट तपाईँहरूले के गरेर जाने त भन्दाखेरिमा यिनीहरूको जस्ट फर्मेटहरू हेरेर जाने है त। फर्मेट तपाईँको एकुरेट भयो भने त्यो लेख्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। प्रेजेन्ट कन्टेक्स्टकै विषयवस्तुलाई उठान गरेर चाहिँ क्वेसन सोधिरहेको हुन्छ, त्यस्तो धेरै गाह्रो सोधेको हुँदैन है त। यहाँनिर क्वेसन नम्बर 11मा पनि ब्लग सोध्न सक्छ अथवा प्रेस रिलिज पहिले पढिसकेको यो, अनि लेटर भन्ने कुरा पनि पहिले पढिसकेको, कभर लेटर कम्प्लेन लेटर हेर्ने, फर्मेट हेर्ने जस्ट होइन, त्यस्तो धेरै फरक छैन। कभर कम्प्लेन लेटरमा लेख्ने तरिकामा अलिकति फरक, फर्मेट चाहिँ जस्तै सेम सेम नै हुन्छ कभर लेटर कम्प्लेन लेटरको। त्यस्तै गरेर एडभर्टाइजमेन्ट पनि हेर्ने होइन, सोधिदिन सक्छ। त्यस्तै गरेर मेमो पनि हेर्ने। र मलाई जहाँसम्म लाग्छ इक्जामिनेसन्समा यो प्रेस रिलिज अथवा ब्लग चाहिँ सोध्न सक्छ, अलि बढी यसलाई हेर्ने र सबैका कुराहरू सरस्वती तपाईँले फर्मेट हेरेर गएपछि मजाले लेख्न सकिन्छ है त, मजाले गर्न सकिन्छ। यो 8 मार्क्समा एउटा क्वेसन फिक्सै आउँछ। ल, अब ग्रुप सीमा जाऊँ। ग्रुप सीमा भनेको केससँग रिलेटेड क्वेसन्स हो। मजाले एउटा क्वेसन्स आउँछ, 9 दुना 18 भनेपछि एउटा क्वेसन गरेको 9 मार्क्स। अब यहाँ पनि यो केससँग रिलेटेड क्वेसन्सलाई अब केसको सोल्युसन गर्दाखेरिमा चाहिँ तपाईँलाई कुनै एउटा केस दिन्छ होइन, त्यो केसमा क्वेसन्सको एन्सर चाहिँ त्यहाँ हुँदैन है, क्वेसनको एन्सर पटक्कै हुँदैन त्यहाँ। जस्ट तपाईँले त्यो केसलाई बुझेर आफ्नो तरिकाबाट एनालाइसिस गरेर होइन, एनालाइसिस गरेर चाहिँ तपाईँले टक्क लेख्नुपर्ने हुन्छ। कसैले सोधिरहेको थियो रिजन लेख्ने, के के लेख्ने त्यो कुरा, अब तपाईँले चाहिँ अब मजाले भ्याउनु भएको छ भने त्यसरी गर्दा भयो, नत्र भने चाहिँ तपाईँले जे क्वेसन सोधेको छ नि त्यो क्वेसन्सलाई, त्यो क्वेसन्समै फोकस भएर मजाले बुलेट पोइन्ट्समा अथवा पोइन्ट वाइज लेखिदिँदा पनि भयो होइन, त्यसरी लेखिदिने। केसलाई चाहिँ मजाले पहिला पढ्ने, केसलाई पढिसकेपछि अब त्यहाँभित्र भएको मेन कुराहरू के छ त जस्ट पढ्दै जाँदा पढ्दै जाने, सरस्वती पढ्दै जाँदाखेरि अन्डरलाइन गरिदिने, तपाईँलाई मेन के कुरा लागेको छ। पहिला सुरुमा चाहिँ तपाईँलाई दिएको क्वेसन्स पढ्नुहोस् होइन, क्वेसन्स पढ्नुहोस्। क्वेसन पढिसकेपछि चाहिँ अब प्यासेज त्यो जुन केस दिन्छ त्यो केसलाई चाहिँ अब यो क्वेसन्सले भन्न खोजेको कुरा यो केसमा यहाँनिर भेट्यो है, ट्याक्क त्यो हुनसक्छ है, त्यसलाई मैले चाहिँ अलिकति आफ्नो वेमा लेख्छु है भन्ने हिसाबले चाहिँ आफ्नो मेन्टली माइन्ड मेकअप गराएर चाहिँ तपाईँले त्यसरी क्वेसन लेख्नु, त्यसरी चाहिँ मेन कुराहरूलाई चाहिँ अन्डरलाइन गरिदिने, प्यासेजमा भएको मेन जुन कुराहरू लाग्छ नि त्यसलाई अन्डरलाइन गर्ने, त्यसपछि चाहिँ क्वेसन्स र त्यो मेन कुरासँग जुन मेन कुरा छ त्यसलाई चाहिँ कनेक्ट गरेर मजाले लेखिदिने। अब पहिला सानो क्लासमा कस्तो हुन्थ्यो भन्दाखेरिमा तल चाहिँ क्वेसन्स दिएको हुन्थ्यो, माथि चाहिँ त्यही क्वेसन्सको टक्कै एन्सर पनि क्वेसन्समै हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो हुन्न है। जस्ट केसलाई बुझ्ने, बुझिसकेपछि चाहिँ दिएको क्वेसन्सलाई मजाले एक्सप्लेनेसन गर्नुपर्ने, मजाले दिनुपर्ने हुन्छ। 9 दुना 18 दुईवटा क्वेसन्स आउँछ। अब यसको एन्सर लेख्दाखेरिमा एक एक पेज लेख्दा भयो, एक डेढ पेज, अब एक एक पेज लेख्दा भयो। लास्टसम्म पुग्दाखेरिमा त अब सुरुमै केस गर्छु भन्नेले त मजाले भ्याउला, मैले चाहिँ लास्टमा केस गर्छु भन्ने हिसाबमा चाहिँ लास्टमा मैले टाइमै पुगाएको थिएन कि। सो that तपाईँले टाइम चाहिँ म्यानेज कसरी गर्ने मैले भनिहालेँ नि, त्यो सर्ट क्वेसन्स आयो भन्दैमा 5 मार्क्सको क्वेसनलाई बढी नलेख्ने, टक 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 मिलाएर लेख्ने है त। 15 मार्क्सको लागि चाहिँ अलिकति लम्बाउनै पर्छ, तर 5 मार्क्सको लागि धेरै लम्ब्याउनु पर्दैन, जस्ट यो जस्ट चाहिँ एक पेज, बढीमा एक पेज होइन, त्यसरी चाहिँ टक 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 लेखिदिने हो भने तपाईँले मजाले चाहिँ एक्जामिनेसन्स दिनुहुन्छ, मजाले राम्रोसँग दिनु होला एक्जामिनेसन्स, धेरै गाह्रो आउन्न, मजाले कुनै क्वेसन्स पनि छोड्ने होइन कि या हो पास भए जिन्दाबाद फेल भए अन्धबाज भन्ने जुन लाइन थियो नि, मजाले चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरिमा मजाले प्रिपेरेसन गरेर जाने, समरी सरसर्ती हेरेर जाने। अब क्वेसनले भने बुझेन भने समरी धस्काइदिने, केही न केही नम्बर आउँछ कि। सो पास हुन त्यति गाह्रो चाहिँ छैन है बिजनेस कम्युनिकेसन्समा। अब यहाँनिर ग्रामर सरामरका कुराहरू केही छैनन्, सो that आफ्नै फ्री स्टाइलमा दिने खालका क्वेसन्सहरू आउँछन्। सो मेन कुरा भनेको भिजनलाई चाहिँ मजाले ध्यान दिने, अनि त्यसपछि यिनीहरू फर्मेटहरू हेरेर जाने है तिनीहरूको। र अरू यो एसे टाइपको क्वेसन्सहरू तपाईँले मिलाइहाल्नुहुन्छ, यो टर्मिनोलोजी सबै मिल्छन्, मजाले मिल्छन् हो, कुनै क्वेसन्स नछोड्ने है, जे आउँछ धस्काइहाल्ने। ल, तपाईँहरूको इक्जामिनेसन्स चाहिँ राम्रोसँग दिनु होला, बेस्ट अफ लक भन्न चाहिँ। Lest thank you very much, good luck है त। ल,